हेलो साथीहरू, स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चो छौँ यहाँ। यताबाट गरौँ क्या। अनि रोपाइ भ्याएर अब आज चाहिँ, हिजोतिर रोपाइ भ्याएर अब आज चाहिँ आमा छोरा चाहिँ उता बजारतिर जाने सुरसारमा छौँ। किन जाने भन्दाखेरिमा अब यता देख्न सक्नुहुन्छ, सायद थाहा पाउनुहुन्छ यति हेर्दा। मम्मी पनि पुरै रेडी भइसक्नु भएको, अब खानासाना खानुहुन्छ क्या हो, होइन मम्मी?
हामी यो मारेमा सिग्नेचर गर्छौँ कि दुइटामा।
ए जाम भनेको मानेन, ड्याडीलाई पनि यो लगेर जानु भनेको मान्नु भएन, हामी मात्र जाने भनिरहेको छौँ।
यहीमा हो यो दुइटामा, यो दुइटामा हो के गर्ने?
सो अब हामी चाहिँ कता गएर भेट्छौँ भन्दाखेरिमा अटो सेन्टरमा गएर भेट्नुपर्छ क्या।
चेक त सबै लाग्छ।
कसको पालो छ के छ यसो हेर्नु पऱ्यो। अटो सेन्टरमा हुन्छ कि सिधै बोना गएर हुन्छ, जता गएर भए पनि भेटौँला एकैचोटि है त। देखेन कि छैन, ल यता देखाउँ। ल हामी चाहिँ चौतारीतिर पुगेको छौँ, हाम्रो खोले विश्वको चौतारी पार्क, यो अटो पार्क, जिप पार्क।
देखिँदै देखिन्न मधुरो।
अहिले देखिहाल्छ पछि। कसको छ भेना पालो? हजुरकै हो त? यहाँ भेनाको पालो जस्तो छ, गाडी एउटै छ अरे। यता देखाउनु भेनाको गाडी बोने जानु अरे। विशेष के अरे कपाल काट्ने एउटा त, अनि अर्को विशेष भनेको मम्मी कता कता जाने अरे।
ल।
ल बन्द गर्नुहोस्। ए भेनाको गाडीमा हामी चाहिँ चढिसकेको छौँ। आकाशबाट पानी पनि परिरहेको छ एकदमसँगले, देख्न सक्नुहुन्छ। यता हुनुहुन्छ भेना चाहिँ पुरै दिइराख्नु भएको छ पुरै पारेर। अब हामी चाहिँ अब सिधै बोना गएर भेटौँला भन्ने यसो कुरा राख्दछु हजुरहरूलाई। बोना गएर भेटौँला बोनिया। हामी चाहिँ आमा छोरा बोनिया पुगेर पनि ब्याङ्कमा गएर पनि यहाँ उभिरहेको छौँ। अनि यही बेला दिपेश पनि आएको छन्, कसको गियर साइकल ल्याएर मागेर पुरै टायर घोटेको के हो के हो, यस्तो साइकल पनि पुरै
कस्तो छ?
हाम्रो घर
के त यस्तो 10-12 हजारको यस्तो साइकल किनिदिनु पऱ्यो।
त रहेछ त मेरोमा होइन
कसको साइकल हो? कपाल काट्ने ठाउँ जाउँ अब। कपाल काट्ने ठाउँ गएर भेटौँला अब। कपाल काट्ने ठाउँ जाँदैछु हामी दुई भाइ सर बाइकमा, इलेक्ट्रिकवाला बाइकमा।
हाम्रो बुलेट हो, यसले किन खुट्टा चलाइरहेको
साइकल भ्लग को ए साइकल भ्लग चालिरहेको छ।
म्याडम?
ए अगाडि गाडी आएको छ क्या, साइकल भ्लग चालु हुँदैछ हाम्रो। ओ my God, मेरो यहाँ पछाडि घोचिरहेको छ ए गड्डीले पुरै दिइरहेको छ तनक। अगाडि कोही मामाहरूले लाइसेन्स माग्ला भन्ने डर छ। न हेलमेट छ न के छ, पुरै चलाएको छ चलाएको छ।
हेलमेट छ
गियर बदल न।
के पर्छ भने अहिले झन् हुन्छ कि
ल ल अब कपाल काट्ने ठाउँ गएर भेटौँला। ओ मलाई भने जस्तो गर्छ त माया झाँटोले। ए ऐना पनि छैन, मिरर हेर्नुहोस्, मिरर पनि छैन साला बाइकको मायाकुरी। ट्राफिकले चोप्यो भने सिधै हाम्रो गाडी।
के छ कि नै बाल काट्ने होला।
खै कुन हो त्यो राजावाला भिआइपीवाला किन खाँदा राम्रो गर्छ यसले? यतै खाल्टो छ। ओ ल ल ल ल ल ल रोको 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 रोको।
दाजुको बाल काट्ने।
ल छिटो छिटो कता बसौँ?
हो त्यो
कुर्ता पैजामा सिलवाइदिनु नि, कुर्ता सिलवाइदियो अरे।
पल्लोमा।
दाजु।
स्वागत छ।
ल भिआइपी हेयरकटको मान्छेलाई म च्यानलमा स्वागत छ भन्दा आफू खर्चको बसिसके।
ल ल काट्नु।
काटिदिनु पऱ्यो आर्मी कट।
आर्मीको हान्नु पऱ्यो।
कति 4 नम्बरसम्म छ कि कतिसम्म?
अहिले 4 नम्बर हो।
ए
4 नम्बर।
4 नम्बरको पुरै यस्तो पुरै चिप्लो हान्ने 4 नम्बरको चाहिँ, अनि तलतिर चाहिँ 0 0मा हान्ने।
एकदम -0 हान्नुपर्छ तल।
त्यसो चाहिँ थाहा भइहाल्छ।
भयो।
ठिक छ। यसो कटिङ गरेको पनि देखाउन अहिले त्यो रोक अहिले
अहिले यत्तिकै बनाऊ, पछि फाइनल रिजल्ट देखाउनु।
फाइनल।
अहिले यत्तिकै बनाऊ।
पहिला मेसिन लिएर त बिचमा
टक्कलु।
हेर्नुहोस्, मेरो टाउको अब जोतिएको छ पुरै, झाडी साडी पुरै यहाँ मुडुङ मुडुङ भइरहेको छ होइन। यतापट्टि देखाउनु, ठ्याक्कै बिचमा देखाउनु कस्तो देखायो।
यो खिमे जस्तो पहिला खिमे थियो त।
भाइरल हुनलाई त यसो यसो काटेर हिँड्नुपर्छ जस्तो छ, तर गयो भ्युजको लागि त्यति साह्रो नगयो। आउने भए आयो त निधारमा लेखेको छ भने भ्युज आउनु।
भयो।
फाइनल।
दामी।
फाइनल लुक छ, फाइनल लुक यस्तरी घुमाएर देखाउँछु न, उता उताबाट यस्तरी पछाडिबाट।
यस्तरी वाला देखेको थिएँ नि।
फाइनल लुक पुरै कस्तो छ अब? यस्तो कट भएछ, भर्ती लाग्दैन होला त।
भर्ती त लाग्यो नि अब।
लाग्यो नि, ल ठिक छ। यसको लागि कहाँ आउनु पर्यो रे?
भिआइपी हेयर आउनु पऱ्यो, सबैजनाले सपोर्ट देखाउनु पऱ्यो होइन, दामी त गरिदिनुहुन्छ सबैले।
आइडी नेम के छ रे?
आइडी नेम चाहिँ भिआइपी हेयर सेलुन हो होइन। त्यसमा सबैले गएर फलो हानिदिनु पऱ्यो, भिडियोहरूलाई लाइक हानिदिनु पऱ्यो सबैजनाले।
अहिले म मेन्सन गर्छु, यता गर्नुहुन्छ। यसो गर्नु पऱ्यो ल, भाइलाई नि झ्याउ लागिसक्यो, अरू आएका
क्यामेराम्यान होइन।
ल। ल साथीहरू, हामी त घर पुग्यौँ है। यसो हिँड्दै डुल्दै गर्दै घर पुग्यो फाइनली। अब हेर्नुहोस् घर।
खै त बाटो घरि घरि फोन गर्दाखेरि म यहाँ।
ए यो भर्खर खाना खान लाग्यो जस्तो हो। ल यस्तो पनि हो, ढिला गर्ने खाना खाने टाइम एक छाके होइन मान्छे टाइममा खानुपर्छ होइन भात।
कोसँग आए?
तल हुनुहुन्छ। ल।
बरु पुरानै थियो लाग्नु।
का?
हेयरस्टाइल।
कसम पुरानो, पहिले लम्बा होला पहिला कि टम्मा?
पहिला।
पहिला? ए तमक त वाला अफिसमा है क्या आर्मी बन्ना इच्छा मनन के कपाल छोटो है पर टुस टुस बोकम बात है भर त हिँड्दा। र गाइस पछि भेटौँला, म यहाँ पुगिसकेका छौँ हामी।
हजुरलाई थाहा छ यहाँ आज के बन्दैछ भनिदिनुहोस् कृपया।
लोकल कुखुरा, अर्ग्यानिक लोकल कुखुरा अनि लाइट बाल, त्यसको फ्ल्यास लाइट अनि लोकल अर्ग्यानिक
घरमै ठुलो भएको
ढेँडो पनि बन्दैछ। उता मम्मीले बनाउँदै हुनुहुन्छ, जा गएर देखाइदिए त।
कृपया भनिदिनुहोस् के हो यो?
यो कोदोको ढेँडो हो, त्यहाँ चलाउन सकिने ठाउँमा खाने भए आउनु होला हजुर। हाम्रो घरमा त यस्तै यस्तै हुन्छ।
के हजुरलाई खाने इच्छा छ?
ढेँडो खाने।
लिनेवाला त कस्तो छ?
आज ढेँडो खाने अनि कुखुराको मासु खाने।
कृपया जोरले बोलिदिनुहोस्।
भिजाउँदैन भन्न।
भ्युज त आइहाल्छ।
र
क्यामेराम्यान म भएपछि।
होइन होला है।
हो हो।
मैले त एक्लै बनाएको मासु त पनि।
पोस्ट कहाँ भएको छ त अहिलेसम्म?
आउला नि होला, के छ र, आएको राम्रो नि।
त्यही त।
के हो?
आएको राम्रो। यो के हो? कुखुराको हो कि मान्छेको हो?
यो चाहिँ दुइटैको। हामी लडेको थियौँ क्या यसरी होइन।
फाइट भए हो?
यस।
अनि कुखुरा हट्यो।
कुखुराले हार्यो।
कत्रो कत्रो काट्ने भनेर यहाँ मसिनो मसिनो भयो
अलि ठुलो काट, अलि सानो।
कृपया हजुरलाई पनि लेग पिस खानु मन छ भने आउनुहोस्।
ल अब खाने बेला बनाउँदा ढेँडो देखास्,
देखाइसक्यो।
अब खाने बेला बनाउँला है त।
ल हस् त।
ल है साथीहरू, हाम्रो चाहिँ अब खाना खाने टाइम भइसक्यो, ढेँडो खाने टाइम भइसक्यो, लोकल कुखुरा खाने टाइम भइसक्यो, रक्सी खाने टाइम भइसक्यो।
अलि जोरले बोल्नु।
अलि
कमेन्टमा आउँछ जोडले बोल्नु।
कसलाई सुनाउने हो? एउटा केटीको कमेन्ट हेरेर होला अहिले, आउँदैन भनेर।
ड्रागन काटेको कमी थियो क्या।
ड्रागन काटेको? कोहीले काटेर ड्रागन?
मैले फेसबुकमा हेर्ने।
ड्रागन काटेर छैन क्या?
खिलाडी।
खै त यस्तो के हो यो बिचमा बिचमा?
मलाई पनि नचाहिँदो बिच बिचमा
ल सुरु गर गर गर, सिकाइदिनु मामा।
झोलामा
च्याप्प च्याप।
छुट छुटै खा।
कृपया
मलाई चाहिँ नदेखाउनु
ए सिका कोरट यस्तो कराके स्पेसल जाने अहिले। दामी दामी।
भिडियोमा देख्यो होला नि।
भिडियोमा देखाला चाहिँ त पहाडै बनाएर खाएको।
ल
बाउ छोरा यता बसेर, हामी बाउ छोरा यता बसेर, बाउ छोरा आमा। ल है साथीहरू, ल।
ढेँडोको बाउ त तेरो बा, ढेँडोको बाउ।
सुरु गरौँ।
ल लाग्यो अब।
खै त रक्सी खाने होइन?
खाने त हो नि, झन्
फिट्नु त फिट्ने, फिट्नु पनि
अलि मासु नहाल्नु
ड्याडीको पनि आइसकेको छ।
खाने कि म खाउँ त अब?
किन खानु
खानु
झोल त हाल्नु।
नाका डकर निक्ली मजा चाहिँ खा। थोरै चपाए पनि हुन्छ, फरक पर्दैन, पछि जानिन्छ।
महावीर पुललाई निकाल्नु
सानो सानो बनायो भने हुन्छ, यत्रो यत्रो
लिल सिकाउनु।
यत्रो राख्नुपर्छ अरे। जय हो प्रभु भनेर गोर्ल्याक्क बनाउनुपर्छ घाँटी।
हेर बाजे है, ए फुफा है,
डल्ला परेन भने यसो गर्नु, यता यस्तो गर्नु, त्यसले यस्तो यस्तो गर्नु, डल्ला परिहाल्यो।
सेल्से।
यस्तो गर्नु।
हाम्रो चाहिँ ढिँडो खाने ट्रेनिङ हुँदैछ।
ल म नि खाएँ।
ल ल मम्मी खै खाएर देखाउनु त हजुरले पनि।
मैले सिकेको थिएँ।
यस्तो रहनु झन् सजिलो राम्रो हुन्छ।
आठो नि लागत मान्छे दाजु त।
हेर्नुहोस्
मिल्न सक्दैन।
ढेँडो चपाएको पारा।
सबैलाई खाना पर्छ, पानी
मामाले पनि बल्ल बल्ल,
पानी कोहीले पानी राखेको छैन।
मामाले पनि बल्ल बल्ल खेला खेला लिनु भयो त। अब ल लास्ट एकचोटि, अनि आजको भ्लग इन्ड गर्छु।
म खाएर म त
खाएर
छिटो वान बाइट हान्नु भट्ट नि न त्यो।
बडो मिठो लाग्यो जब खाइ पर्छ त।
दामी दामी या यस।
टेस्टी फुपूको हातले बनेको।
तर कहिलेकाहीँ यसो सेतो सेतो देखिँदा त
यो चाहिँ मेरो लागि स्पेसल बनेको हो, सेतो सेतो होला।
आज अलिकति कमी भयो जस्तो छ मम्मीको हातबाट। सो आज हाम्रो चाहिँ खाना साना यो ढेँडोको पारा छ आज होइन। अब एकैचोटि अब भोलिको भ्लगमा भेटौँला।
अनि अब नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो लागिरहेको छ भ्लग, यसो सेयर गरिदिनु होला हजुरहरूको साथीहरूलाई। अनि यति भन्दै आजको भ्लग यति इन्ड गर्छु र भोलि भेट्ने बाचासहित हस्त धन्यवाद।